आदरणीय श्रोता, अहिले हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूलाई लाग्दो यहाँ कुनै योगा भइरहेको छ, योगा भइरहेको महसुस गर्दै हुनुहुन्छ होला, तर यो योगा कस्तो अवस्थामा गराइँदैछ तपाईँहरू यो अहिले भिडियो प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ कि आज बिहान बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 सोहेलुवाबाट यो सोहेलुवाबाट जिल्ला प्रहरी कार्यालय बर्दियाले यो गुलरिया नगरपालिका वडा नम्बर 5 सोहेलुवाबाट जुवा खेलिरहेको अवस्थामा, तास खेलिरहेको अवस्थामा खेतमा बसेर एकै ठाउँमा सरकारले लकडाउनको घोषणा गरेको छ, व्यक्तिहरू 1 मिटरको दूरीमा बस्नुपर्छ भन्ने जुन नीति नियम निर्देशन छ, लकडाउन र निषेधाज्ञाको नीति निर्देशन नियम छ, तर पनि यहाँ लकडाउनलाई उल्लङ्घन गर्दै, निषेधाज्ञालाई उल्लङ्घन गर्दै एकै ठाउँमा बसेर जुवा तास खेलिरहेको 10 जनालाई बर्दिया प्रहरीले पक्राउ गरेर अहिले जिल्ला प्रहरी कार्यालयमा ल्याएर यहाँ राखिएको छ। जिल्ला प्रहरी कार्यालयमा हेर्नुहोस्, यहाँ म दृश्य तपाईँहरूलाई देखाइरहेको छु। जिल्ला प्रहरी कार्यालय बर्दियाले बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 सोहेलुवाबाट लगभग 10 जनालाई जुवा तास खेलिरहेको अवस्थामा, खेतमा बसेर जुवा तास खेलिरहेको अवस्थामा यो 10 जनालाई ल्याएर अहिले यहाँ योगाको प्रशिक्षण भइरहेको छ। 1 मिटर डिस्टेन्स राखेर यहाँ चाहिँ योगाको प्रशिक्षण गराइँदैछ। वास्तवमा यो सरकारको निषेधाज्ञा छ, लकडाउन छ, सरकारले एकै ठाउँमा बस्न पाइँदैन, कम्तीमा 1 मिटरको दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर बस्ने भनेको छ। तर पनि नीति नियम उल्लङ्घन गर्ने, वास्तवमा निषेधाज्ञाको उल्लङ्घन गर्ने, एकै ठाउँमा बसेर जुवा तास खेलिरहेका 10 जनालाई पक्राउपछि प्रहरीले यहाँ यसरी हेर्नुहोस्, यसरी प्रशिक्षण गरिरहेको छ। अहिले जिल्ला प्रहरी कार्यालय बर्दियामा प्रहरीले यो विशेष गरी अहिले यो जुवा तासमा पक्राउ परेका 10 जनालाई ल्याएर यो सोसल डिस्टिङसन, सामाजिक दूरी कायम गरेर लगभग 1-1 मिटरको दूरीमा राखेर अहिले 10 जना जुन जुवा तासमा पक्राउ गरेका 10 जनालाई यहाँ योगा सिकाइँदैछ। तपाईँ यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। वास्तवमा कोरोनाको कहर व्यापक छ। अहिले सरकारले लागू गरेको लकडाउनको आज चौथो दिन वास्तवमा बर्दियामा पूर्ण रूपमा सफल छ। बर्दियामा सशस्त्र नेपाल प्रहरी पूर्ण रूपमा परिचालित छन्। नेपाल प्रहरी को धेरै ठाउँमा नेपाल प्रहरीहरू परिचालन गरेको छ भने नेपाल प्रहरीले नभ्याएको ठाउँमा सशस्त्र प्रहरीहरू पनि परिचालित भएको छ। र बर्दियामा वास्तवमा लकडाउन र निषेधाज्ञाको पूर्ण कार्यान्वयन गर्नको लागि लगभग 100 भन्दा बढी सवारी, लगभग 150 भन्दा बढी सवारी साधनहरू यो विशेष गरी 4 दिनको अवधिमा 150 भन्दा बढी सवारी साधनहरू पनि नियन्त्रणमा आइसकेको बर्दियाका प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले हामीलाई जानकारी दिनुभएको छ। हेर्नुहोस्, जुवा तास खेलेमा हुने सजाय यो वास्तवमा सजाय पनि सकारात्मक तरिकाले दिँदैछ। जिल्ला प्रहरी कार्यालयमा योगा सिकाएर हेर्नुहोस्, यहाँ यो जुवा तासमा यो गुलरिया वडा नम्बर 5 मा जुवा तास खेलिरहेको अवस्थामा, सोहेलुवामा जुवा तास खेलिरहेको अवस्थामा यिनीहरू पक्राउ परेका थिए। यिनीहरूलाई अहिले जिल्ला प्रहरी कार्यालय बर्दियाको प्राङ्गणमा यहाँ चाहिँ विशेष गरी योगा सिकाइँदैछ। यो किनभने सामाजिक दूरी कायम गर्ने, घरबाट बाहिर ननिस्किने भन्ने नेपाल सरकारको प्रष्ट नीति निर्देशन छ। त्यो नीति निर्देशनलाई अवहेलना गरेका कारणले अहिले यो विशेष गरी 10 जनालाई हेर्नुहोस् यहाँ जिल्ला प्रहरी कार्यालय परिसरमा राखेर योगा सिकाइँदैछ, सामाजिक दूरी कायम गर्ने कुराहरू सिकाइँदैछ, श्वास प्रश्वास र राम्रो बनाउनको लागि योगा जरुरी छ भन्ने कुराहरू सिकाइँदैछ। जुवा तास खेल्नुभन्दा घरमा योगा गर्नुहोस्, घरभित्रै बसेर योगा गर्नुहोस् भनेर सन्देश दिनको लागि यो योगा गराइएको हो। म तपाईँहरूलाई यो दृश्य अहिले देखाउँदैछु। वास्तवमा कोरोनाको कहर व्यापक छ। यो कोभिड-19 कोरोना भाइरसको पेन्डेमिक छ। यसको भन्यो भने 5,37,113 जना अहिलेसम्म 5,37,113 जना कोरोनाबाट सङ्क्रमित भइसकेका छन् र 24,126 जनाको मृत्यु भइसकेको छ। एक छौँ जिल्ला प्रहरी कार्यालय बर्दियामा यसरी जुवा तासमा पक्राउ परेका 10 जनालाई यो लकडाउनको उल्लङ्घन गर्ने, निषेधाज्ञा उल्लङ्घन गर्ने, एकै ठाउँमा बस्न पाइँदैन भन्ने यसरी वास्तवमा हेर्नुहोस्, यसरी यो यिनीहरूलाई चाहिँ वास्तवमा यी 10 जना जुवा तासमा पक्राउ परेका हुन्। आजै सोहेलुवामा जुवा तास खेल्दै गरेको अवस्थामा यिनीहरू पक्राउ परेको र यिनीहरूलाई यसरी यहाँ योग प्रशिक्षण दिँदैछ। वास्तवमा अहिले यो घरबाट बाहिर ननिस्किने अवस्थामा घरभित्रै बसेर, वास्तवमा घरभित्रै बसेर योगा गर्न सकिन्छ, विभिन्न किसिमको किताबहरू पढ्न सकिन्छ, त्यस्तै गरेर घरको आफ्नो काम, व्यक्तिगत रूपमा घरका कामहरू।
विभिन्न कामहरू गर्न सकिन्छ, तर एकै ठाउँमा बसेर जुवा तास खेल्ने, त्यही पनि बाहिर बसेर खेतमा बसेर जुवा तास खेल्ने यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने सन्देश दिन बर्दिया प्रहरीले अहिले 10 जनालाई नियन्त्रणमा लिएर अहिले प्रशिक्षण दिइरहेको छ। सामाजिक दूरी कसरी कायम गर्ने भनेर वास्तवमा यहाँ सिकाइरहेको छ। यो दृश्य मैले तपाईँहरूलाई अहिले यहाँ सेयर गरेको छु। तपाईँहरूले पनि ध्यान दिन जरुरी छ। वास्तवमा यस्तो अवस्थामा सरकारले लकडाउन र निषेधाज्ञा जारी गरेको अवस्थामा यो निषेधाज्ञाको उल्लङ्घन गर्नु हुँदैन, लकडाउनको उल्लङ्घन गर्नु हुँदैन। मैले यहाँहरूलाई अघि नै भने कि 5,37,113 जना अहिलेसम्म कोरोना भाइरस सङ्क्रमित विश्वमा भइसकेका छन्। 24,126 जनाको निधन भइसकेको छ। यस्तै 1,24,439 जना चाहिँ 439 जना को चाहिँ सन्चो भएको छ। म तपाईँहरूलाई यो कुराहरू यहाँहरूलाई भने। र अब हामी वास्तवमा भन्यो भने कोरोना भाइरस नियन्त्रणका लागि बर्दिया प्रहरी प्रशासनले चाहिँ उच्च सतर्कता अपनाएको छ। बर्दियाका सीमा नाकाहरू, यस्तै गरेर गाउँ प्रवेश गर्ने नाकाहरू, बर्दियाका।